मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ओ बाटोमा धेरै मैला छ, फाल्नको लागि डस्टबिन कहाँ छ? Hello sir, excuse me.
Hello,
बाटोमा धेरै फोहोर छ, जम्मा गर्ने डस्टबिन कहाँ छ?
किन चाहियो तपाईँलाई डस्टबिन?
ओ बाटोमा धेरै फोहोर छ, मैले टिपेर ल्यायो, यो जम्मा गर्ने डस्टबिन चाहियो।
ए त्यसो हो, कहाँबाट आउनुभयो तपाईँ?
थाइल्यान्डबाट।
ए डस्टबिन चाहियो तपाईँलाई?
यस यस।
ल आउनुहोस्, डस्टबिन म देखाइदिन्छु, ल आउनुहोस्। अनि यो तपाईँले खाएर यो सब कस्तो बिस्कुट सिस्कुट खाएर यस्तो फोहोर भएको,
ओ मैले खाएको छैन, मैले त बाटोमा भेटेर जम्मा गरेको।
यहाँ त हाम्रो बुटोल नगर त सफा छ, कहीँ पनि फोहोर छैन।
कसरी भयो त?
मैले बाटोमा भेट्यो, जम्मा गर्यो।
ए, कोही त्यस्तै अन्जान केटकेटीले खायो होला, नजान्ने बच्चाले खाएर फाल्यो होला। ठिक छ, ठिक छ। ऊ डस्टबिन त्यहाँ छ, त्यहाँ राख्नु।
ठिक छ। तपाईँहरूले बच्चा बच्चीलाई सिकाउँदैन, सिकाउनु पर्छ।
होइन, हामी पनि सिकाउँछौँ, तर त्यस्तै बच्चाले गरिहाल्छ। ठिकै छ, हामी पनि डस्टबिनमा राख्छौँ, त्यो डस्टबिन हो, त्यहाँ राख्नु।
Okay okay okay. हाम्रो देशमा त यस्तो फोहोर गर्दैन, धेरै सफा छ। यस्तो फोहोर त हाम्रो देशमा सबै डम्पिङ साइटमा जम्मा गर्छ।
हो
हाम्रो देश धेरै सफा छ।
नै, त्यो त हाम्रोमा पनि गर्छ, हामी पनि सब डम्पिङ साइटमा फाल्छौँ, डस्टबिनमा हाल्छौँ। यो त अब त्यस्तै अन्जान केटकेटीहरूले गर्यो होला। ठिक छ, तपाईँ गर्नुभयो राम्रो, ठिक छ।
Okay okay.
तब त जाम, म त उता जान हिँडेको, तपाईँ घुम्न आएको हो बुटोल?
Yes yes yes.
देख्नुभयो हाम्रो सहर पनि सफा छ। त्यो बच्चाहरूले त्यसो गर्यो होला। यहाँ एकदम राम्रो छ हाम्रो सहर।
यो सफा गर्नको लागि बच्चा बच्चीलाई सबै सिकाउनु पर्छ। अरू सहर हेर्दा तपाईँको सहर धेरै राम्रो छ।
हाम्रो यो बुटोल सहर त नेपाल अधिराज्यभरिमा सबै सहरभन्दा राम्रो भएर 4 पटक उत्कृष्ट प्राइज पाइसकेको छ, बुझ्नुभयो?
Okay okay.
यहाँ हाम्रो सब व्यवस्था राम्रो छ, यो सहर एकदम ठिक छ।
ओ, धेरै राम्रो छ, धेरै राम्रो लाग्यो। तब तपाईँको मिसन के छ?
ए, हाम्रो यो सहरको मिसन, यो बुटोलको मिसन, हाम्रो बुटोलको मिसन धेरै छ र धेरै कुराहरू छ।
Yes yes.
म तपाईँलाई सब भन्छु, ऊ त्यहाँ अगाडि गएर बसौँ, त्यसपछि ल हिँड्नुहोस्, ल
Let's go. Yes.
आउनुहोस्, यो यहाँ बस्नुहोस्, यहाँ बस्नु।
Okay okay okay.
तपाईँले हाम्रो बुटोल नगरको मिसन के छ भनेर बुझ्न खोज्नु भएको होइन?
Yes yes.
ल सुन्नुहोस्, हाम्रो मिसन भनेको स्वच्छ सफा हराभरा बुटोल। बुटोलको मानिस सबै शिक्षित, साक्षर, एजुकेटेड।
Yes.
सडक मानव रहित सहर भनेको बुझ्नुहुन्छ नेपाली?
अलि अलि बुझ्छ।
मानव रहित भनेको सडकमा मागेर खाने बौला अनि खाटे अपाङ्ग त्यस्तो मानिस, बुढाबुढी सडक पेटीमा सुतेर खाने होइन, त्यसलाई हामीले लगेर व्यवस्था गर्ने भनेको मानव रहित भनेको, त्यस्तोलाई सडकमा बस्न नदिने भनेको, बुझ्नुहुन्छ? सहरको मानिस सबै निरोगी, मिन्स हेल्दी, सब हेल्दी, सबै स्वावलम्बी, आफ्नो काम आफै गर्ने, सब काम गर्ने, बसेर नखाने। सहरको मानिस सबै खुसी, मतलब ह्याप्पी। अनि सहरमा सफा खाने पानी, प्योर वाटर, ड्रिङ्किङ वाटर। अनि भ्रष्टाचार नगर्ने, कसैले भ्रष्टाचार गर्न नदिने, घुस नखाने, नो करप्टेड। अनि चोरी डकैती, चोरी गर्ने, डाका गर्ने केही पनि नहुने, ती सब कन्ट्रोल। यहाँको सबै मानिसको सुरक्षा, सबै मान्छेलाई रोजगारी दिने, काम नपाएर कोही पनि बस्न नपर्ने, खुला दिशामुक्त सहर, कहीँ पनि खाली ठाउँमा बाहिर दिशा पिसाब नगर्ने, यही छ हाम्रो मिसन, हाम्रो सहरको मिसन।
कमिटमेन्ट राम्रो छ तर काम राम्रो छैन।
नमस्कार दाजु।
ए नमस्कार नमस्कार, ल भन्नु भन्नुहोस्, ल भन्नुहोस्,
नमस्कार सर, नमस्कार।
हस् हस्।
ल आउनुहोस्, बसौँ।
उहाँ को हो त नि दाजु?
ए उहाँ विदेशबाट आउनुभएको पाहुना हुनुहुँदो रहेछ, हाम्रो बुटोल सहर हेर्न घुम्न भनेर आउनुभएको रहेछ बुटोलमा। उहाँ अन्त अन्त ठाउँमा पनि सहरमा पनि घुमेर हेरेर यहाँ आउनुभएको रहेछ। त्यहाँ बाटोमा भेट भयो, अनि त्यहाँबाट मैले कुरा गर्दै जाउँ बसौँ भनेर लिएर आएँ।
होइन, हजुरहरू के कुरा गर्दै हुनुहुन्थ्यो? सफा सुग्घर सहर, सबैलाई साक्षर बनाउने भन्ने कुरा सुने।
अरू के हो नि, उहाँ बुटोल घुम्न आउनुभएको, अनि उहाँले सोध्नुहुन्छ तपाईँको सहर, तपाईँ भन्नुहुन्छ चार पटकसम्म हाम्रो उत्कृष्ट भएको सहर हो, देशभरिमा राम्रो भन्नुहुन्छ, अनि तपाईँहरूको मिसन के छ त भनेर उहाँले मलाई सोध्नुहुन्छ। अनि मैले त्यही हाम्रो मिसन यो छ भनेर अब हराभरा शिक्षा, सबै चाहिँ शिक्षित, सबै निरोगी, यही छ भनेर मैले उहाँलाई भनिरहेको र अझ हामीले यसलाई बढाएर लाने र अझै शिक्षित बनाउने लक्ष्य छ भनेर यही भनिरहेको।
बनाउनु भयो सबैलाई शिक्षित। तपाईँका सभासदहरू उहाँ साइन गर्न जान्दैनन्, ल्याप्चे लगाउँछन्। तपाईँले रोजगारका कुरा गर्दै हुनुहुन्छ। तपाईँ जनता रोजगारी नपाएर सबै विदेश गइसके। अस्ति भर्खर 250ले आफ्नो देशका नागरिकता त्यागिसके। तपाईँले स्वास्थ्यको कुरा गर्नुहुन्छ। अस्पतालमा जाँदा डाक्टरहरू भेटिँदैनन्, सबै आफ्ना क्लिनिकमा हुन्छन्। यता अस्पतालमा जाँदा बिरामीहरूले उपचार नपाएर मरिराखेका छन्। अनि हजुरले स्वच्छ खानेपानीको कुरा गर्नुहुन्छ। यहाँ पानी तिनौ खोलाको धमिलो पानी बाँडिराखेका छ, त्यो पनि भनेका बेला धारा आउँदैन। अनि हजुर मानवरहित सडकका कुरा गर्नुहुन्छ। जुन सडकमा गए पनि माग्नेहरूको र सडक बालबालिकाको ताती देखिन्छ। अनि सुरक्षाका कुरा गर्नुहुन्छ। समसाँझै सटरहरू फोरेर चोरी हुन्छ। अनि सटर फोर्ने मात्रै हो र, दिन दहाडे मणिग्राममा फिरौती मागेर गोली पड्काएर हिँडे, धन्न मान्छे मरेन। देशको अवस्था त्यस्तो छ। हजुरले अझ शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ। अनि हजुरले भ्रष्टाचार रहितका नि कुरा गर्नुहुन्छ। कुनै अफिसमा पनि घुस नदिइकन केही काम बन्दैन। केही काम गराउन गयो उसलाई कमिसन नदिइकन त्यो काम बन्दैन। अनि सरसफाइका कुरा गर्नुहुन्छ उत्कृष्ट भनेर। नालीहरूमा सडकहरूमा फोहोरको डङ्गुर छ। अझ तपाईँले उत्कृष्ट सहर बनाउँछु भनेर भन्नुहुन्छ।
त्यो त अहिलेसम्म त यो नगरपालिकामा कुनै जनप्रतिनिधि थिएन, यो कर्मचारीको भरमा चलेको थियो, कुनै एउटा पार्टीले जिम्मा लिएको पनि थिएन। अब अहिले त के भइरहेछ भने अब हाम्रो पार्टीले जितेर आयो, अब हाम्रो पार्टी देशको ठाउँ ठाउँमा पहिलो पार्टी बनेको छ, जितेको छ। अब हेर्नुहोस् न, अब हाम्रो 5 वर्ष कार्यकालमा हामीले कति व्यवस्थित गरेर देखाउनेछौँ। अब त हामी व्यवस्था मिलाउँछौँ नि, अब हामी व्यवस्थित तरिकाले सुशासन गरेर राम्रोसँग यी हामीले भनेका प्रतिबद्धताहरूलाई पुरा गरेर देखाउँछौँ हामीले। त्यति बेला बल्ल भन्नु होला हामीले गर्न सकेनौँ भने, बुझ्नुभयो?
ए हजुरले भने जस्तो सबै कुरा हुने भए त नेपाल त स्वर्गैसरी हुन्थ्यो होला के रे। ए मैले त भुसुकै बिर्सेछु। नमस्कार है सबैजनालाई। ए ल ठिकै छ नि त, हजुरका कामनाहरू सबै पूर्ण होस् त नि।
खै आश त गरौँ तर भर त नपरौँ। खै म त पत्याइन।
होइन, यत्रो ठुलो मान्छेले बोलेको कुरा पनि आश गरौँ भर नपरौँ भन्नुहुन्छ हजुरले, किन हो त नि नपत्याउने?
किन हुनु नि, उहाँले त हामी महिला हिंसा र अपाङ्गको कुरा त केही पनि गर्नु भएन।
अनि कसरी पत्याउने त नि?
ए हो त नि है। अनि खै त नि महिला तथा अपाङ्गहरूको कुरा त छुटेछ नि।
होइन, कहाँ तपाईँहरू त्यो चुनावको प्रचार प्रसारको बेलामा र चुनाव जितेपछिको आमसभामा यहाँ हुनुहुन्थेन क्या हो र? त्यति बेला त्यो आमसभामा हामीहरूले बोलेका प्रतिबद्धताहरू तपाईँहरूले सुन्नु भएन? हाम्रा ती महिला नेत्रीले त्यो ट्राफिक चोकको आमसभामा उफ्री उफ्री त्यत्रा लाखौँ जनताको अगाडि हामीले जित्यौँ भने यो बुटोल नगरलाई महिला मैत्री, महिला हिंसा विरुद्ध देशमै नमुना बनाउँछु भनेर त्यत्रो कमिटमेन्ट गर्नुभएको छ, त्यत्रो प्रतिबद्धता गर्नुभएको थियो। अब त्यो कुरोलाई मैले फेरि केलाई दोहोऱ्याइराख्नु पर्यो र त? अनि फेरि आयो त्यो अपाङ्गताका कुरा। अपाङ्गता कुरा र सडक मानव भनेपछि मैले त्यो कुरो त यस नगरलाई सडक मानव रहित बनाउने भनिसकेपछि अनि सबैलाई स्वस्थ बनाउने भनिसकेपछि अब त्यो अपाङ्गता हुनु कारण भनेको के भने अस्वस्थको कारण हो, मानसिक दुर्बलता हो, शारीरिक दुर्बलता हो। स्वस्थ बनाउने भने त्यो सबै कुरो पर्यो। अनि मानव रहित भनेको नै सडक बालबालिकालाई कुनै पनि दुःख पाएर हिँडेको अवस्था, वृद्धालाई त्यस्तो नहुने गराउने, तिनीहरूलाई व्यवस्थित गर्ने भनिसकियो। भनेपछि फेरि हात भाँचिएको लङ्गडो डुँडो, खुट्टा भाँचिएको लङ्गडो, आँखा फुटेको कानु भनिराख्नु पर्छ र? फेरि त्यो अपाङ्गता भन्नु अर्थ के हो भने त्यो सबै स्वास्थ्यको कारणले हो। सबैलाई निरोगी बनाउने, सबैलाई स्वस्थ बनाउने भनेपछि त त्यो पनि त त्यसैमा पर्यो नि। अनि अर्को कुरो हामीले भनिसकेका छौँ, सडकमा मागेर खाने अपाङ्ग, मानसिक रोगी, वृद्धा तिनीहरूलाई हामीले सबै व्यवस्था मिलाएर तिनीहरूलाई बस्ने किसिमको आश्रम बनाएर त्यहाँ राखेर तिनीहरूलाई चाहिँ सेवा सुसार गर्ने बनाउँछौँ भनेर भनिराखिएको छ। तिनीहरूको सेवा आश्रम खोलेर राखेर सेवा गर्ने भनेर भनिराखिएको छ। भनेपछि त्यसैमा परिहाल्यो त्यो पनि सबै। अब बरु त्यसको लागि के भने हामीहरूले मात्रै गरेर हुन्न, यस नगरका सम्पूर्ण जनताले तपाईँहरूले पनि त्यसको लागि सहयोग गर्नुपर्छ र हामीले सबैले मिलेर यस नगरलाई उत्कृष्ट नगर बनाउन कोसिस गर्नुपर्छ।
खै कसले के गरेर म प्रधानमन्त्री बने भने नेपाललाई बेलायत जस्तो बनाइदिन्छु भन्थे, खै त कतिले त स्वर्ग सरी बनाइदिन्छु भन्थे। नेपाललाई बेलायत सरी नबनाए पनि तर आफूहरू चाहिँ बेलायत गएर घुमेर चाहिँ आए, त्यो चाहिँ मान्न पर्छ।
स्वर्ग पनि त गए नि।
कसरी गए?
ल हेर, कोशी, गण्डकी, कर्णाली, राप्तीको पानी जहाजमा चढेर कतिजना परिवारसितै गए, कतिजना एक्लै गए। आफ्नो देश जोगाउन नसक्नेले यस्तो गर्छन् र उस्तो गर्छन् भनेर ठुला कुरा गर्छन्। खोइ कहाँ गए तपाईँभन्दा माथिका नेता? तिनी कोशी, गण्डकी, खुर्दा लोटन, भैँसा लोटन अनि टनकपुरका बाँधहरूले त्यत्रा मान्छेको बिजोग बनाउँदा तपाईँका माथिका नेताहरू कुन मुसाको दुलोभित्र पसेर बसेका छन्? ती पनि त आउन पर्यो नि बाहिर।
त्यो सिमानामा भारतबाट आउने र जाने नेपालीलाई चेकिङको न्युमा कुटपिट गर्ने, लुटपाट गर्ने त्यस्तो गरेका छन्। खै नेताहरूले के हेरेर बसिरहेका छन्? त्यो गएर हेर्न देख्न पर्दैन नेपालीहरूले दुःख पाएको? उनीहरूले जनतालाई लुटेका छन्। हाम्रा देशका नेताहरू त्यही लुटेरासित मिलेर भोज खान जुटेका छन्।
तपाईँको सोच त ठिकै छ, तर जबसम्म तपाईँका भन्दा माथिका नेताहरू सुध्रिँदैनन् तपाईँले केही गर्न सक्नुहुन्न। ल हेर्नुहोस् त, बाढी पहिरोले तराई मधेसका त्यत्रा जनताहरू सखाप पारिसक्दाखेरि कोशी ब्यारेजको त्यो बाँध फुटेर जलमग्न हुँदाखेरि मधेसी नेताहरू एक शब्द बोलेनन्। कहाँ गए ती मधेसी नेताहरू? भारतलाई कोशी ब्यारेजको ढोका खोल्न सबैतिरबाट अनुरोध गरिरहँदा मधेसका नेताहरू एक शब्द बोल्दैनन्। कहाँ गए तिनीहरू? अझै तिनै नेतालाई हाम्रो मधेस भाग लगाएर दिने अरे, मधेस नपाएसम्म चुनावमा नआउने भनेर अड्डी कसिरहेका छन् थुक्क तिनीहरू। अनि तपाईँ एक्लैले यो देशलाई स्वर्ग जस्तो बनाउँछु भनेर कोही हुन्छ र? तपाईँको कल्पना त हावाको महल बनाए जस्तो पो हुन्छ त। जबसम्म यिनी बिग्रेका नेताहरूलाई सही ठाउँमा ल्याउनु हुँदैन नि, तपाईँको कल्पना कल्पना नै रहने भयो, केही हुनेवाला छैन। नत्र त उही हो कल्पनाको महल मात्रै।
त्यस्तो त कहाँ हुन्छ र? एक दुईजनाले, दुई चारजनाले त्यस्तो गल्ती गरे भन्दैमा सबै नेता त त्यस्ता हुन्नन् नि। अब त्यस्ता गलत नियत राख्ने नेताहरूलाई सब जनताले चिनिसके। अब त्यस्ताको नेतृत्वमा कहिले पनि देश जाँदैन, त्यस्ताको हातमा नेतृत्व जाँदैन। अब त जनताले त्यस्तालाई त सजाय दिन्छन्।
कसरी दिन्छन् जनताले तिनलाई सजाय? तिनकै हातमा प्रशासन छ, तिनकै हातमा गुन्डा छ, तिनकै हातमा ब्याङ्कमा पैसा छ, अनि रित्तो हातले जनताले तिनीहरूलाई कसरी दिन्छन् सजाय?
त्यति पनि थाहा छैन तपाईँलाई। तपाईँहरू सचेत नागरिकहरू एकजुट भएर चुनावको बेलामा सच्चा इमान्दार उम्मेदवार चुन्नुहोस् र त्यसलाई सबैले एकजुट भएर भोट दिएर जिताउनुहोस्। तिनीहरूको पैसा र डर धम्कीको पछि नलाग्नुहोस्। अनि त उनीहरू हारिहाल्छन्। हारेपछि त्यही भयो, तिनीहरूलाई सजाय, केही गर्नै पर्दैन। अनि त लाजले सर्प दुला पसरी बिलाउँछ। अनि त्यसपछि तपाईँहरूको जित भइहाल्छ। तपाईँहरूको जित भएपछि तपाईँहरूका नेताले तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही राम्रो राम्रो काम गरेपछि अनि भएन त देश स्वर्ग।
त्यो त नेताजीले ठिक भन्नुभयो। त्यही भएर त मधेसी नेताहरूले चुनावमा भाग लिन्न भनेका होला नि। यो चुनावमा भाग लिए हारिन्छ, जनताले हामीलाई भोट दिँदैनन् भनेर चुनावमा भाग लिन नखोजेका होला नि। यिनीहरू यति बाठा भएका होला नि त। यी नेताहरूले थर्काएर हुन्छ कि घुर्क्याएर हुन्छ कि या छिमेकीको सहयोगमा डर देखाएर हुन्छ कि जसरी हुन्छ आफ्नो माग पुरा गर्नको लागि लागि परेका छन्।
तपाईँले भनेका कुराहरू मलाई साह्रै चित्त बुझ्यो। यस्ता नेतालाई त देशबाटै निकाल्न पर्ने हो, तर भन्न नमिल्ने।
के भन्नुभएको त्यस्तो भन्न पनि नहुने भनेर? हो, त्यस्तै डर छेरुवा लाछी प्रवृत्ति देखेर त यो देशका दुश्मनले हेप्छन् क्यारे। कसैको त्यस्तो कमजोरी देखे त छाती फुलाएर खुलेर त्यसको विरोध गर्नुपर्छ। जब विरोध हुँदैन भने नि तिनीहरूले प्रश्रय पाएर तिनीहरूले टाउकोमा टेक्ने कोसिस गर्छन्, बुझ्नुभयो? त्यस्तो हिम्मत हारा हुनु हुँदैन। तिनीहरूलाई त सबै मिलेर भूत लखेटे झैँ लखेट्नुपर्छ। यस्तै प्रवृत्ति देखेर त यहाँ चोरी, डकैती, हत्या, आतङ्क मचिएको छ। कसैले गल्ती गर्यो भने यो त मेरो मान्छे हो छोडिदिनुहोस् भन्ने, अनि अपराधीलाई संरक्षण दिने, भ्रष्टाचारीलाई माफी दिने, त्यही भएर त आज यो देशको विकास हुन सकेको छैन।
कहाँ त्यति मात्रै हो र? तिनै लुटेरा भ्रष्टाचारीसँग मिलेर हिस्सा खान्छन्। अनि जो त्यो कारबाही गर्ने ठाउँमा बसेको छ त्यही मान्छे समेत त्यसमा सामेल हुन्छ। अनि त कहाँबाट हुन्छ देशको भलो? उता ग्वाममा नोटको बिता पाए भने मान्छे मार्ने ज्यान मारेर अपराधीलाई पनि ऊ चाहिँ चोखो एकदम निर्दोष साबित गरेर छोडिदिन्छन्। यी कानुन व्यवसायीहरू चोरलाई साधु बनाउँछन्, साधुलाई चोर बनाउँछन्। जो सत्तामा छन् तिनैका भाइ भतिजा साला चोर डाका लुटेरा तिनै छन्। अनि अब यी सोझा जनताले बिचरा बोल्छन् कराउँछन्, कसैले सुन्दैनन्। अनि त कसरी टेर्छन् यी दुश्मनहरूले? यिनीहरू त यो देशका क्यान्सर हुन्, क्यान्सर। यी क्यान्सरहरूलाई त अपरेसन गरेरै यो देशबाटै फ्याँक्नुपर्छ, यहीँबाट निकालेर फ्याँक्नुपर्छ तिनलाई। त्यसकारण देश विकासको लागि इमान्दार र सचेत जनताको सहयोग चाहिन्छ। त्यही भएर मैले भनेको तपाईँहरू सचेत हुनुपर्छ, इमान्दार हुनुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। अनि हामीले जे काम गरे पनि सफल हुन्छौँ।
हो, सफल त हुन्छन् नि, तर त्यसलाई सफल पार्नको लागि सफल नेतृत्व पनि त चाहियो नि।
जति पनि।
अब यो देशमा जो नेतृत्व गर्छु भनेर माथि जान्छ उसैको खुट्टा लरबराउँछ, अनि फेरि उसैलाई सम्हाल्न जनतालाई शास्ति। तपाईँहरू पनि त्यस्तै हुने होला नि।
त्यस्तो कुरा नगर्नुहोस्। हाम्रा पार्टीका नेतृत्व त्यस्ता लरबराउने खाले छैनन्।
जस्तै सङ्कट परे पनि आँटसँग अगाडि बढ्ने खाले छन्। महिनौ दिनसम्म भारतले नाकाबन्दी गरेर हामीलाई कस्तो शास्ति दियो र त हामीले हिम्मत हारिएन। अब त झन् किन हिम्मत हार्ने? हामीहरूको विचार राष्ट्र र जनताको पक्षमा छ। सम्पूर्ण जनताले हामीलाई साथ दिन्छ र अन्य देशहरूले पनि न्यायको पक्षमा साथ दिन्छ। त्यसो हुँदाखेरिमा हामी सफल हुन्छ।
तपाईँहरूले हामी राष्ट्रकै पहिलो ठुलो पार्टी भएका छौँ त भन्नुभयो। उहाँ 2 नम्बर प्रदेशको चुनाव हुन बाँकी नै छ। त्यो प्रदेशमा पनि हजुरहरू पहिलो पार्टी हुने आशा छ र त्यहाँ ती मधेसीहरूले त हाम्रो बहुमत छ भनेर दाबी गरिरहेका छन् र त्यो तिनीहरूको मधेसीहरूको एकलौटी क्षेत्र हो र उनीहरूले हामीले नै जित्छौँ भनेर दाबी गरिरहेका छन्। त्यहाँ तपाईँहरू हार्नुभयो र अर्को कुनै पहिलो पार्टी भयो भने त तपाईँहरूको सपना साँच्चैको निद्राको सपना जस्तै त हुने होइन।
त्यहाँका ती जनता पनि तिनीहरूको स्वभाव देखेर अगाइसकेका छन्। तिनीहरूले पनि यी नेताहरू देशद्रोही हुन् भन्न थालिसके भनेपछि अब ती जनताले कहाँ दिन्छन् तिनीहरूलाई मत? तिनीहरूले पनि हामीलाई दिन्छन् मत। हामीहरूको जित सुनिश्चित छ। बुझ्नुभयो तपाईँहरूले?
अनि फेरि प्रदेशको पनि त चुनाव हुँदैछ नि, त्यसमा के हुने होला नि?
त्यहाँ त त्यो चुनावमा त, प्रदेशको चुनावमा त झन् हाम्रो जित पक्कै छ। जब स्थानीय चुनावमा सम्पूर्ण क्षेत्रमा नेपाल अधिराज्यभरि नै हाम्रो भयो भने प्रदेशको चुनावमा त पक्कै छ, त्यो भन्नै पर्दैन। दिनको सङ्केत बिहानीले दिन्छ भने जस्तै त्यसमा त हामी ढुक्कै छौँ, त्यही बुझिहाल्नुहोस् न।
यस्तै कल्पनाको घोडा चढेर दौड्नुहोस् अनि आनन्दसँग बस्नुहोस्। अनि त्यो घोडाले आधा बाटोमा लगेर पछारिदिन्छ अनि निद्राबाट चाहिँ झसङ्ग हुनुहोस्, धेरै नफुर्किनुहोस्, सचेत रहनुहोस्, अरू होस गर्नुहोस्। बुझ्नुभयो?